गोष्ठीका मित्रलाई 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा भइरहेको सभाका सभाध्यक्ष नेपाल क्रान्तिकारी मजदुर सङ्घका केन्द्रीय अध्यक्ष राजेन्द्र चौहानज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं संसद सभा सदस्य आदरणीय प्रेम सुवालज्यू, केन्द्रीय नेपाल मजदुर किसान पार्टी केन्द्रीय सदस्य अनुराधा थापा मगरज्यू, मञ्चमा आसीन अतिथिगण लगायत मजदुर विभिन्न पेसागत सङ्गठनबाट पाल्नुभएका मजदुर सङ्गठनका प्रतिनिधि मित्र एवं उपस्थित सम्पूर्ण मजदुर मित्रहरूमा भक्तपुर सिकर्मी सङ्घ एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। विश्वका मजदुर एक हौँ भन्ने मूल नाराका साथ भइरहेको 130औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा भक्तपुर सिकर्मी सङ्घलाई पनि केही शब्द राख्ने अवसर दिनुभएकोमा नेपाल क्रान्तिकारी मजदुर सङ्घलाई हार्दिक आभार व्यक्त गर्दछु। 1 मई 1886को दिन 18 घन्टा काम र ज्याला बढाउने माग राखी अमेरिकाको सिकागो सहरमा भएको मजदुर आन्दोलनमा कयौँ मजदुर नेताहरूको बलिदान र मजदुरहरूको बलिदानबाट 8 घन्टा कामको दिन र ज्याला बढाउने मजदुरहरूको माग पुरा भयो। मजदुरहरूको आन्दोलन र बलिदान खेर गएन। सन् 1889मा फ्रान्सको राजधानी पेरिसमा विश्वको मजदुरहरूको एक बैठक भयो। बैठकले 1 मईलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा मनाउने निधो गरेको थियो। हामी आज हाम्रो देशमा भइरहेको बेतिथिसँग पनि सम्बन्धित रहेर 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन यहाँ भेला भइरहेका छौँ। नेपालमा अधिकांश कच्चा सामानको भ्याट बिल वास्तविक मूल्यभन्दा धेरै कम मूल्यमा आउने गरेको यथार्थ यहाँहरू समक्ष पनि अवगतै होला। यस्तो अवस्थामा नेपालका साना ठुला व्यवसायी कसैले पनि इमान्दारीपूर्वक मूल्य अभिवृद्धि कर भ्याटको हिसाब यथार्थ मिलाउन नसक्दा आफ्नो घर खेत नै बेचेर कर तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। यस्तो स्थिति रहँदा रहँदै सरकारले वास्तविकता नबुझी हामी सानातिना स्वरोजगारका रूपमा कुटीर व्यवसाय गर्दै आएका सिकर्मीहरूमाथि पनि अनिवार्य भ्याट लागू गरेकै कारण आफ्नो काम नै बन्द गरी विदेशिनुपर्ने बाध्यतामा आइपुगेका छौँ। कम्युनिस्ट सरकारको पहिलो काम भनेकै बहुमत काम गरी खाने जनताको हितबारे सोच्नु हो, तर यसको ठिक उल्टो यहाँ स्वदेशी वस्तुलाई प्रोत्साहन दिई गरिबी उकास्नुपर्ने अवस्थामा कुनै व्यवस्था बिनै कमिसनको लोभमा परी विदेशी सामान धमाधम भित्राइँदैछ, जुन कारणबाट आफ्नो देशमा उत्पादन भएको वस्तु विदेशी वस्तुसँग प्रतिस्पर्धा गर्नुपर्ने स्थिति सिर्जना भएको छ। यसबाट मजदुरहरूले पाउनुपर्ने वास्तविक ज्याला पनि पाउन सकेका छैनन्। राज्यबाट उठ्नै नसक्ने गरी कर लिनु र त्यसबाट दिनुपर्ने सुविधा बारेमा सोच्दै नसोचिकन बसेको अवस्था अहिले विद्यमान रहेको छ। नेपालमा प्राय कच्चा पदार्थ भारतबाटै आयात भइरहेको अवस्थामा भारत सरकार र त्यहाँको कच्चा सामानका कम्पनीहरूले आफ्नो मजदुरहरूलाई ती कच्चा सामानबारे पुरा तालिमको व्यवस्था गरी कामबारे निपुण बनाउने गर्दछन्। तर नेपालमा नेपाली मजदुरहरूलाई त्यस्तो आयात भएका सामानबारे तालिमको केही व्यवस्था नभएको ती भारतीय मजदुरहरूसँग प्रतिस्पर्धा गर्न पनि मुस्किल भइरहेको छ। भारतीय मजदुरहरू निर्बाध रूपमा नेपालमा काम गर्न सक्ने व्यवस्थाका कारण नेपाली मजदुरहरू विदेश पलायन हुने स्थिति सिर्जना भएको छ। आज छिमेकी देशहरू 21औं शताब्दीलाई वैज्ञानिकको युगको रूपमा रूपान्तरण गर्दैछन्, तर हाम्रो देशलाई सत्तासीन दलका नेताहरूको अकर्मण्यताको कारण विदेशी देशहरूको दासको रूपमा परिणत गर्दैछन्। यदि हामी नेपाली जनताहरू, विशेष गरेर हामी काम गरी खाने मजदुर श्रमिक जनताले आफ्नो मातृभूमि र अन्य देशको राजनीतिक अवस्थाबारे ज्ञान र चासो नलिने हो भने बेमान शासक दलहरूले र्याल स्याल झैँ र्याल चुहाई चुहाई झन् दुःख दिइरहनेछन्। अन्तमा 130औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।